मधुमल्ला गाउँ पञ्चायत वडा नम्बर 5 थियो खाँकरबारी। उर्वर भूमि जस्तो त्यहाँ मिटिङहरू हुन्थ्यो, बैठकहरू हुन्थ्यो। म अलि सानै थिएँ। पार्टीका साथीहरू कमरेडहरू आएर समानताका कुराहरू गर्नुहुन्थ्यो, त्यो पर्खालहरू भत्काउने कुराहरू गर्नुहुन्थ्यो, विभेदका पर्खालहरू। जुन कुरादेखि म प्रभावित भएर चाहिँ के अरे नेकपा, तत्कालीन नेकपा मालेको भातृ सङ्गठन अनेरास्ववियुमा सङ्गठित भएँ।
हजुर हजुर।
क्षेत्रमा चाहिँ काङ्ग्रेस भन्ने त्यति बेला बिरुवा पनि थिएन।
ए हजुर हजुर।
त्यसो भन्दाखेरि सम्पर्क भए काङ्ग्रेस नै हुन्थ्यो भन्ने कुरा त्यो पनि होइन। फेरि खालि विचारको हिसाबले कम्युनिस्ट पार्टीसँग म सहमत भएँ, त्यसकारण त्यो पार्टीमा लागेँ।
ए हजुर हजुर। हजुर, धरपकडको कुनै अनुभव छ छैन त्यो पञ्चायत व्यवस्थाभन्दा अगाडि तपाईँ?
म असम्भव भन्ने कुरा केही पनि छैन।
हजुर हजुर।
राजनीतिमा प्रचण्डको टाउको मल तोक्ने शेरबहादुर देउवा
हजुर हजुर।
हो, आज सँगै छ।
सँगै हुनुहुन्छ। हजुर।
कम्युनिस्ट पार्टीको लिडरले राजा महाराजा जस्तो कार्पेट ओछ्याएर हिँड्नुपर्छ भन्ने मूल्य मान्यताबाट अलग रहनुपर्छ। कम्युनिस्ट पार्टीको लिडरले जहिले पनि उच्च अर्थात् अभिजात्य वर्गको मान्छेहरूले जस्तो, राजा महाराजा बादशाहहरूले जस्तो सेवा सुविधा लिनुपर्छ भन्ने मूल्य मान्यताबाट अलग रहनुपर्छ। यो लिडर चाहिँ अनि 40 लाखको स्टेज बनाएर भोलि भत्काउने स्टेज बनाएर बस्न मिल्छ? लाज हुँदैन कम्युनिस्ट पार्टीको लिडरलाई?
हो हो।
अनि कम्युनिस्ट पार्टीको लिडर चाहिँ ठुल्ठुला भोज भतेर रङ्गी चङ्गी हार होर गरेर हिँड्न मिल्छ?
पोजिसनमा अथवा कुन उम्मेदवारीमा देख्न पाइन्छ हामीले?
मैले यो अहिले व्यक्तिगत रूपमा मेरो इच्छाको कुरा अघि नै गरिसकेँ।
हजुर हजुर।
मैले अब म अहिले पनि व्यक्तिगत रूपमा त्यहाँ जाने, ऐशाराम गर्ने, सम्मान लिने, पद लिने, सम्पत्ति लिने, स्याबासी भनी माग्ने पक्षमा छुइनँ म।
नमस्ते, यहाँलाई हार्दिक स्वागत छ फेरि पनि सकारात्मक सोच, खोज र मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा। आज विशेष व्यक्तिसँग तपाईँहरूको भेट गराउँदैछु म, जो राजनीतिमा एकदमै अब्बल हुनुहुन्छ र समाजसेवा भन्ने हो भने समाजसेवामा मोरङमा नै पहिलो नाम अथवा अग्रपन्थीमा आउनुहुन्छ उहाँ। कुनै पार्टी र कुनै व्यक्ति र कुनै जातिलाई भेदभाव नगरिकन सम्मान ढङ्गले समाजसेवा र विकासको काममा सबैलाई साथ दिँदै आउनुभएका हाम्रा आदरणीय अतिथि हुनुहुन्छ, जो अहिले नेकपा एकीकृत समाजवादी पार्टीका प्रदेश कमिटी सदस्य हुनुहुन्छ भने प्रदेश नम्बर 1 को सङ्घीय निर्वाचन क्षेत्र नम्बर 1 को इन्चार्ज मानबहादुर श्रेष्ठज्यू आज हाम्रो अतिथिज्यू हुनुहुन्छ। उहाँसँग आज उहाँको सङ्घर्षको कथा गर्नेछौँ, उहाँले भोग्नुभएको दुःख र ऐतिहासिक घटनाहरूलाई थोरै कोट्याउनेछौँ र अहिलेको परिवेशमा पनि हामी छिर्ने नै छौँ। हामी एकदमै खुसी छौँ उहाँलाई स्वागत गर्न पाउँदा। स्वागत छ हजुरलाई।
धन्यवाद।
कम्युनिस्ट आन्दोलनमा अथवा नेपालको कतिवटा नीति परिवर्तन गर्नुपर्छ र यसको पारा परिवर्तन गर्नुपर्छ भन्ने सङ्घर्षहरू धेरै गर्नुभयो, त्यो हामीले सुन्यौँ र अलिअलि देख्यौँ पनि। हाम्रै क्षेत्रमा रहेर विभिन्न प्रकारले काम गर्नुभयो अनि अहिले तपाईँहरूको धेरैवटा मागहरू पनि पुरा भयो। तर पनि यस अवस्थासम्म आइपुग्नलाई यहाँले पक्कै पनि सङ्घर्षहरू खेप्नु भएको छ, दुःख वेदनाहरू खेप्नु भएको छ, पीडाहरू खेप्नु भएको छ होला। कति घटनाक्रमहरू सम्झँदाखेरि दुःख लाग्ने र सुख लाग्ने दुवै छन्। अलिकति कोट्याउन मिल्छ? पहिला कसरी तपाईँ यो पार्टीको देशमा अथवा सामाजिक क्षेत्रमा अघि बढ्नुभयो, सुरुवातको केही कथा?
हजुर मिल्छ। सबभन्दा पहिले यहाँहरूको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो कम्युनिस्ट आन्दोलनमा, व्यवस्था परिवर्तनको आन्दोलनमा, जनतालाई सुसज्जित गर्ने आन्दोलनमा लागिरहेको बेलामा कस्ता खालका अनुभूतिहरू, कस्ता कस्ता खालका दुःख कष्टहरू प्रयत्नहरू गरियो भन्ने सवालमा हामीले 2037 सालमा सबभन्दा पहिले म राजनीतिमा प्रवेश गरेँ। 2037 सालको भदौ महिनामा म राजनीतिमा, कम्युनिस्ट राजनीतिमा प्रवेश गर्नुको कारण खास गरिकन समाजमा देखिएका विभेदका पर्खालहरू, धनी र गरिबका बिचको विभेदका पर्खालहरू, जात जातिहरूको बिचमा रहेका विभेदहरू, अनि महिला र पुरुषहरूको बिचमा देखिएका विभेदहरू भत्काउनको लागि, समानताको लागि राजनीति गर्नुपर्छ भन्ने सोचका साथ म कम्युनिस्ट पार्टीमा प्रवेश गरेँ। अर्थात् कम्युनिस्ट पार्टीको भातृ सङ्गठन अनेरा सोहीमा। खास गरिकन हाम्रो गाउँ चाहिँ एउटा कम्युनिस्टहरूको उर्वर भूमि जस्तो, जति बेला मधुमल्ला गाउँ पञ्चायत वडा नम्बर 5 थियो खाँकरबारी, उर्वर भूमि जस्तो, त्यहाँ मिटिङहरू हुन्थ्यो, बैठकहरू हुन्थ्यो।
हजुर हजुर।
म अलि सानै थिएँ। पार्टीका साथीहरू कमरेडहरू आएर समानताका कुराहरू गर्नुहुन्थ्यो, त्यो पर्खालहरू भत्काउने कुराहरू गर्नुहुन्थ्यो, विभेदका पर्खालहरू, जुन कुरादेखि म प्रभावित भएर चाहिँ के अरे नेकपा, तत्कालीन नेकपा मालेको भातृ सङ्गठन अनेरा सोहीमा सङ्गठित भएँ।
हजुर हजुर।
त्यसपछिबाट लगातार म आफूले सकेको राजनीतिक क्षेत्रमा काम गर्दै आएँ, सङ्गठनका कामहरू गर्दै आएँ। सबभन्दा सुरुमा म चाहिँ के अरे सहप्रारम्भिक कमिटी भन्ने थियो, त्यो कमिटीमा रहेर काम गरेँ। त्यसपछिबाट म स्कुल पढ्दै सरस्वती मावि सफेवामा पढ्दै सहप्रारम्भिक कमिटीमा काम गरेँ।
त्यो बेला कति वर्षको हुनुहुन्थ्यो?
त्यसपछि म 16-17 वर्षको भएको थिएँ।
ए हजुर हजुर।
त्यसपछिबाट 4 क्लाससम्म त्यहाँ पढेर फेरि क्लास टपेर 6 क्लासमा पढ्न म कालिका मावि धबेनी गएँ।
ए हजुर हजुर।
त्यहाँ गएर म क्लास टपिरहेको थिएँ।
त्यतिखेर क्लास टपर हुनुहुन्थ्यो तपाईँ? ए हजुर हजुर।
त्यसपछि त्यहाँ 1 वर्ष पढेँ म क्लास 6मा।
हजुर हजुर।
त्यहाँ पनि म सङ्गठनमा प्रारम्भिक कमिटी भन्थ्यो, स्कुल प्रारम्भिक कमिटी, त्यहाँ बसेर काम गरेँ।
हजुर हजुर।
त्यसपछि फेरि 6 क्लास सकेपछि म क्लास टपेर मनोहर जनता मावि मधुमल्ला गएँ 8
जहिले पनि फर्स्ट भएर।
क्लासमा पढ्न।
हजुर हजुर।
र त्यहाँ गइसकेपछि चाहिँ म अनेरासु इलाका कमिटीको सचिवालय सदस्य भएर काम गरेँ यो क्षेत्रको। र त्यो मनोहर जनता माविको प्रारम्भिक कमिटीको अध्यक्ष पनि भएँ।
ए हजुर हजुर।
लगातार परिवर्तनको चाहिँ के अरे सङ्घर्षमा म अनवरत रूपमा लागिरहेँ। र 8 क्लास पास गरिसकेपछि गरिबीको कारणले के अरे आर्थिक हिसाबले प्रतिकूल परिस्थिति बनेको कारणले 2 वर्ष जति मेरो पढाइ छुट्यो। र पनि मैले सङ्गठनमा काम गर्न भने छोडिनँ, त्यति बेला पनि लगातार गरिराखेँ।
हजुर हजुर।
त्यसपछि यो पढाइलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा सोच्दै म चाहिँ के अरे केही न केही व्यवसाय गर्नुपर्छ भनेर लागेँ। मैले चाहिँ के अरे पढ्नैको लागि भनेर दुःख गरेर कुखुरा व्यापार पनि गरिहेरेँ, त्योबाट पनि पार लागेन।
ए हजुर हजुर।
त्यसपछि बाख्रा व्यापार गरिहेरेँ, त्यहाँबाट पनि पार लागेन। त्यसपछि बिन्देश्वर भन्ने बनिया थियो मधुमल्लामा, त्यो साथीको त्यो व्यापारीको चाहिँ के अरे सामानहरू लालमाटीको मिलवाला मेरो बडो बाबु जेठो बडो बाबु लेखबहादुर श्रेष्ठको मिलमा चाहिँ के अरे धानहरू तोरीहरू गाउँ गाउँबाट भेला पारिदिने काम गरेँ, त्यहाँबाट पनि पार लागेन।
हजुर
त्यसपछिबाट म सङ्गठनमा काम गर्दै पढ्नको लागि भौतारिँदै विभिन्न ठाउँमा हिँडेँ।
हजुर हजुर।
हिँड्दै जाँदा विद्या मिस चाहिँ विराटनगर पढ्नु हुँदो रहेछ कलेज।
हजुर हजुर।
विराटनगरबाट फर्किने क्रममा उर्लाबारीमा मेरो भेट भयो।
हजुर हजुर।
भएपछि अब उहाँहरू चाहिँ मेरो राजनीतिक अग्रज भएको नरेश पोखरेल, नरेश आचार्यहरू, महेश रेग्मी, नरेश पोखरेलहरू, विद्या चामलिङहरू मेरो राजनीतिक हिसाबले अग्रज हो।
ए हजुर हजुर।
सावित्रा रेग्मीहरू पनि हो। अर्थात् अग्रजहरू थुप्रै हुनुहुन्छ अरू, तिलबहादुर राईहरू।
हजुर हजुर।
तर त्यो दिन चाहिँ विद्या चामलिङसँग भेट भएपछि उतैतिर जाउँ भन्नुभयो र त्यता गइयो, उहाँहरूकै घरमा गएर बसियो।
हजुर हजुर।
बस्दाखेरि मसँगै पढेका साथीहरू चाहिँ एसएलसी गरिवरी कोही जागिर खान सुरु गरिसक्नु भएको रहेछ, कोही चाहिँ कलेज पढ्ने क्रममा हुनुहुँदो रहेछ। त्यो सबै बेलुका उहाँहरूको घरमा छलफल भयो र मलाई पढ्नुपर्छ भन्ने मेरो तीव्र इच्छा, अनि फेरि उहाँहरूको सल्लाह पनि त्यही भएर म पढ्ने क्रममा फेरि अगाडि बढेँ।
हजुर हजुर। हजुर हजुर।
बढ्दै जाँदाखेरि म 45 सालमा इलामतर्फ लागेँ।
ए हजुर हजुर।
इलाम गएर चाहिँ चिसापानी पञ्चमीको
हजुर हजुर।
मिग्लाजुङ माविमा पढेँ 9 क्लास र 10 क्लास फेरि त्यहाँबाट सरेर म चाहिँ के अरे उता ढुङ्गे डाँडा गजुरमुखी गएँ। त्यति बेला चाहिँ म इलाम जिल्ला कमिटीको सचिवालय, अनेरा सेवीको इलाम जिल्ला कमिटीको सचिवालय सदस्य थिएँ।
भनेपछि हजुर हजुर।
पश्चिम इलामको इलाका कमिटीको अध्यक्ष पनि थिएँ र मैले पढ्ने भन्दा पनि सङ्गठनलाई विस्तार गर्ने कुरा, परिवर्तनको आन्दोलनलाई सशक्त बनाउने कुरामा लागिरहेँ।
जस्तो स्कुलहरू परिवर्तन गर्दै विभिन्न जिल्लामा पनि जानुभयो, झन्डै आधी दर्जन विद्यालयहरूमा पढ्नु भएको छ होइन?
हुँदा
त्यो पढाइको उद्देश्य चाहिँ जस्तो विभिन्न स्कुलहरू परिवर्तन गर्दै पढ्नेको उद्देश्य चाहिँ पार्टीको सङ्गठन विस्तार गर्ने क्रममा स्कुल परिवर्तन गर्दै जानुभयो,
इलाम गएको चाहिँ सङ्गठन विस्तारकै क्रममा हो सर्दै।
पढाइ पनि हुने भयो। हजुर
र मैले 10 क्लास त्यहाँ पढेँ। 10 क्लासमा पढ्दै मैले सङ्घर्षमा अगाडि घुमेँ। जति बेला चाहिँ के अरे पञ्चायत विरोधी आन्दोलन थियो 46 सालको फागुन 7 गतेबाट सुरु भएको, जहाँ चाहिँ नेपाली कङ्ग्रेस 7 वाम मोर्चा संयुक्त रूपमा आन्दोलन गरिरहेको थियो।
हजुर
त्यो आन्दोलनमा यो मोरङको उत्तरी बेल्टको सङ्घर्ष समितिको सदस्य थिए, जसको इन्चार्ज कमान्डर चाहिँ तिलक बान्ता हुनुहुन्थ्यो।
हजुर हजुर।
म कलेज पढ्दै स्कुल पढ्ने भन्दा पनि किताब बोकेर त्यो सङ्घर्षकै मैदानमा एउटा किताब बोकेर बसेको बेलामा पढ्दै चाहिँ के अरे सङ्घर्ष गरियो। चैत्र 1 गतेको पूर्व बन्द, नेपाल बन्दको काण्ड पथरी जङ्गलबाट हामीहरूले ठुलै मचायौँ।
हजुर
त्यसपछिबाट चाहिँ हामी लगभग भूमिगत हुनु पर्यो र सबै अग्रजहरू यो ठाउँबाट साइड लाग्नुभयो, कोही इन्डियातिर लाग्नुभयो, कोही उत्तरतिर लाग्नुभयो। म र योगराज काफ्ले अनि राईबहादुर राई भन्ने मान्छे चाहिँ लुक्दै छिप्दै यतैतिर बस्यौँ, हामीहरूले सङ्घर्ष गरिराख्यौँ। र त्यसपछि त्यो लुक्दै छिप्दै काम गर्ने क्रममा निकै साह्रो धरपकडहरू सुरु भयो। मधुमल्ला धरपकड भयो, कृष्ण आचार्यहरू भए, विद्या चामलिङहरू त फागुन 7 गते नै पथरीबाट भइसकेको थियो।
हजुर हजुर। ए हजुर हजुर।
अनि डम्बर साकीहरू धरपकडमा पर्नुभयो, मधुसूदन आचार्यहरू।
हजुर हजुर।
ती धरपकडहरूबाट पनि जोगिँदै हामी काम गरिरहेका थियौँ। तर ठुलो दमन हुने सम्भावना बढेपछि म पनि फेरि पहाडतर्फ लागेँ र पहाडतर्फ लुक्दै छिप्दै त्यता पनि सङ्गठन गर्दै आन्दोलनको प्रचार प्रसार गर्दै हिँड्ने क्रममा चैत्र 26 गते राति 11:45 पञ्चायत व्यवस्था ढलेको घोषणा भयो।
ए हजुर हजुर।
त्यसपछिबाट 27 गते फेरि फर्केर म यहाँ आइपुगेँ।
ए हजुर।
र त्यही आन्दोलनकै क्रममा मैले एसएलसी पास पनि गरेँ।
ए हजुर हजुर।
आन्दोलनकै क्रममा खासै
आन्दोलनले पढाइमा त्यस्तो साह्रो असर पार्न सकेन,
अब त्यस्तो पारेन, म किताब बोक्थेँ, जहाँ पुगिन्थ्यो त्यहाँ पढ्ने गरिन्थ्यो।
पढाइप्रतिको त्यत्रो मोह चाहिँ
त्यो थिँदै थियो।
किन तपाईँलाई त्यतिखेर जस्तो यो पढ्नै पर्छ नपढी हुँदैन भन्दै आन्दोलनको क्रममा पनि किताब बोकेर हिँड्नु भनेको त यो असामान्य कुरा हो, सबैले यो गर्न सक्दैन।
अन्तर्राष्ट्रिय इतिहास हामीहरूले पढ्थ्यौँ कि को कसले के के गरे, आन्दोलनकारीहरूले के गर्थे, अध्ययन गर्नुपर्छ कि पर्दैन।
ए हजुर हजुर। ए हजुर हजुर।
अर्थात् अध्ययन नगरेका मान्छेहरू अन्धभक्त कसैले भनेकै भरमा मात्रै हिँड्छ भन्ने कुरा चाहिँ बुझिएको थियो कि त्यसकारण अध्ययन चाहिँ गर्नै पर्छ भन्ने दृढ इच्छा शक्ति थियो।
ए हजुर हजुर।
त्यसकारण चाहिँ के अरे आन्दोलन सँगसँगै एसएलसीसम्म गरियो।
किशोर अवस्थाबाटै आन्दोलनमा होमिनुभयो, कम्युनिस्ट आन्दोलनमा?
त्यसपछि सानैबाट नि, सानैबाट उम्मियो नि, 15-16 वर्षकै उमेरदेखि लाग्यो नि।
हजुर हजुर। ए हजुर हजुर। ओके।
अनि
त्यस पछाडि पञ्चायत व्यवस्था ढल्यो।
त्यसपछि एउटा पञ्चायत व्यवस्था ढल्यो। पञ्चायत व्यवस्था ढलिसकेपछि 1-2 महिना खुसियाली मनाउने क्रममा हिँडियो, सबै देशै खुसियालीमा गयो।
हजुर हजुर।
त्यसपछि म फेरि कलेज पढ्ने क्रममा चाहिँ के अरे 47 साल त्यतिकै बेसो आन्दोलनमै बित्यो।
जस्तो एउटा कुरा, जस्तो तपाईँ कम्युनिस्ट पार्टीको आन्दोलनमा होमिनु भयो, त्योभन्दा अगाडि अरू पनि पार्टीहरू थिए त्यतिखेर, होइन? नेपाली काङ्ग्रेस पनि थियो त्यतिखेर। तपाईँ नेपाली काङ्ग्रेसमै यो समाजको परिवर्तनको लागि जानुपर्छ भन्ने तपाईँलाई लागेन? किन कम्युनिस्टमै आउनुभयो अथवा कम्युनिजममै किन भन्नु चोइस गर्नुभयो यसले?
होइन, मलाई अब विचारको हिसाबले व्यक्तिबाट प्रभावित होइन, म आज पनि व्यक्तिबाट, कुनै व्यक्तिबाट प्रभावित छैन।
कोबाट प्रभावित हुनुहुन्थ्यो अथवा के थियो?
म चाहिँ कुन पार्टीले कस्तो खालको सिद्धान्त बोकेको छ, उसको विचार के हो, उसको नीति कार्यक्रम के हो, उसको कार्यदिशा के हो भन्ने कुरालाई अध्ययन गरेर अगाडि बढ्ने भएको हुनाले चाहिँ म त्यति बेला के अरे अगाडि बढेको हो।
हजुर हजुर।
अहिले जति कुरा बुझिन्थ्यो त्यति बेला त्यति त बुझिँदैन थियो, तर समानता भनेको के हो त भन्ने कुरा चाहिँ बुझिन्थ्यो। जात जात बिचको चाहिँ के अरे विभेदका पर्खालहरू के हो भन्ने बुझिन्थ्यो। अनि ठुला जाति साना जाति भन्नेहरूको बिचको पर्खाललाई बुझिन्थ्यो।
यो मुद्दा चाहिँ कम्युनिस्ट पार्टीले।
यो कुरा चाहिँ मलाई मन पर्दैन थियो सानै बच्चैदेखि। लिङ्ग बिचको पर्खाल पनि चाहिँ के अरे छोरी मान्छे पढ्नु हुँदैन, छोरी मान्छे पढे धुरी के अरे धुरी कटाउनुपर्छ, पोथी बासे भन्थे। यस्ता कुराहरू मलाई बच्चैमा मन पर्दैन थियो।
हजुर हजुर
त्यसकारण चाहिँ त्यो कुरासँग कम्युनिस्ट पार्टीको त्यो विचारसँग म सहमत थिएँ, त्यसकारण म त्यता लागेँ।
हजुर हजुर। ओके।
र धर्म बिचको विभेद पनि मलाई मन परिरहेको थिएन, आज पनि मन पर्दैन धर्मबिच। सबै धर्मलाई समान ढङ्गले हेर्नुपर्छ भन्ने मेरो मान्यता हो र हाम्रो त्यति बेलाको पार्टीको मान्यता पनि त्यही थियो।
हजुर हजुर।
त्यसकारण चाहिँ त्यो पार्टीमा लागियो।
ए हजुर हजुर।
र अर्को कुरा त हाम्रो गाउँमा चाहिँ, हाम्रो क्षेत्रमा चाहिँ काङ्ग्रेस भन्ने त्यति बेला बिरुवा पनि थिएन।
ए हजुर हजुर।
त्यसो भन्दाखेरि सम्पर्क भए काङ्ग्रेस नै हुन्थ्यो भन्ने कुरा त्यो पनि होइन। फेरि खालि विचारको हिसाबले कम्युनिस्ट पार्टीसँग म सहमत भएँ, त्यसकारण त्यो पार्टीमा लागेँ।
होइन हजुर। हजुर। धरपकडको कुनै अनुभव छ छैन त्यो पञ्चायत व्यवस्थाभन्दा अगाडि तपाईँ?
म अब लखेटैमा चाहिँ बहुतै परेँ, तर धरपकडमा कहिले परिनँ म।
हजुर।
साथीहरू, मेरो वरिपरिका साथीहरू, धेरै साथीहरू धरपकडमा पर्नुभयो, म चाहिँ चलाखीपूर्ण ढङ्गले धरपकडमा परिनँ।
हजुर हजुर।
अब धरपकडमा पर्न चाहिँ त्यो पुलिसको अगाडि थुप्रै ठाउँ परेँ म। मलाई किन पक्रेन मलाई थाहा भएन।
हजुर।
साथीहरू भाग्थे, मधुमल्लाको लडाइँमा पनि भाग्नुभयो, विराटनगरको लडाइँमा भाग्नुभयो। भाग्नेलाई खेदेर गयो, बिस्तारै हिँड्नेलाई खेदेन पुलिसले। मेरो अनुभव छ। अनि यो उर्लाबारी चोकमै पनि त्यही भयो।
हजुर।
टाँडी चाहिँ के अरे गडामै खोला छ, गोडामै खोलाको वरिपारि पनि खेदाखेद भयो, पुलिससँग हानाहान भयो।
हजुर हजुर।
तर त्यति बेला पनि अरू साथीहरूलाई चाहिँ धेरै लखेटे, मलाई लखेटेन।
हजुर हजुर।
पाँचौँ राष्ट्रिय महाधिवेशन सम्मेलनको बेलामा अखिलको त्यति बेला चाहिँ म निकै साह्रो लखेटाइमा परेँ, धेरै दिन लुक्नु पनि पऱ्यो, त्यो अनुभवहरू चाहिँ छ।
हजुर हजुर। ए हजुर हजुर।
तर पक्राउमा चाहिँ म परिनँ, अहिलेसम्म परेको छैन।
पर्नु भएको छैन। ओके।
अब 46 सालको आन्दोलन पछिको कुरा, म कलेज पढ्ने, मलाई कानुन पढ्ने तीव्र इच्छा थियो।
ए हजुर।
त्यसकारण म आइएल पढ्नको लागि, त्यति बेला आइएल भन्थ्यो, आइएल पढ्नको लागि म नेपाल ल क्याम्पस गएँ।
हजुर हजुर।
जति बेला चाहिँ अहिलेको हिक्मत कार्की नेता, उहाँ चाहिँ त्यहाँको सोबीको सभापति हुनुहुन्थ्यो, म त्यहाँ पढ्न सुरु गरेँ। म त्यहाँ पढ्दाखेरि पनि निकै ठुलो दुःखले पढ्ने गरेको थिएँ।
हजुर हजुर।
निकै ठुलो दुःखले पनि, कस्तो दुःख भने नयाँ बानेश्वरमा बसेर काली माटीमा ऊन बाट्न जान्थेँ, गलैँचाको ऊन।
आर्थिक दुःख। हजुर हजुर।
त्यसो गर्दै म पढ्ने काममा लागेको थिएँ।
भनेपछि आफै कमाउनुहुन्थ्यो, आफै पढाइको खर्च पनि उठाउनुहुन्थ्यो।
तर त्यसले मात्रै धान्न नसकिसकेपछि अलिकति मेरो भएको जग्गा फेरि बन्दकी राख्नु पर्यो भनेर म गाउँ फर्केको थिएँ।
ए हजुर हजुर।
अब त्यो गाउँ फर्किरहेको बेलामा चाहिँ के अरे पुस महिनाको 48को पुस महिनाको मसन्तको दिन म फर्केर आएको थिएँ, पूर्व घर फर्केर आएको थिएँ। त्यति बेला कालिका माविमा मलाई चाहिँ के अरे स्कुलको मिटिङमा चिठी लेखेको रहेछ र त्यहाँ गएको थिएँ।
हजुर हजुर।
त्यहाँबाट फेरि पनि म ढुम्के तिलबहादुर राईकै घरमा गएँ त्यो दिन। अनि माघ 1 गते चाहिँ हाम्रो खाकरबारी भन्ने गाउँमा एउटा ठुलो घटना घट्यो।
हजुर हजुर।
त्यो ठुलो घटना कस्तो घटना घट्यो भने गाउँलेहरू 17 जना शिकार खेल्न जानुभएछ।
हजुर हजुर।
17 जनामध्ये एकजना चाहिँ गोली लागेर बित्नुभएछ। अचानक भवितव्य जस्तो भएर के अरे मान्छे मरेको हुनाले अभियोगमा पर्ने मान्छेहरूलाई अब कसरी बचाउन सकिन्छ भनेर म चाहिँ काठमाडौँ फर्किनँ। उहाँहरूलाई बचाउने अभियानमा लागेँ, त्यो पीडित परिवारलाई पनि न्याय दिने अभियानमा लागेँ अनि अचानक अभियोगमा परेका मान्छेहरूलाई पनि बचाउने अभियानमा लागेँ।
ए हजुर।
तर यदि जानी बुझिकन उहाँहरूले गोली हानेको भए मेरो बाबुलाई पनि म चाहिँ के अरे सपोर्ट गर्ने पक्षमा थिइनँ त्यति बेला। र यतै त्यो मुद्दा चलाउने क्रममा, त्यो मुद्दाको नेतृत्व गर्ने क्रममा मैले चाहिँ उर्लाबारी क्याम्पस एडमिसन गरेर फेरि पढ्दै त्यो मुद्दा चलाउँदै एक वर्षभित्रमा
उता आइएल पढ्नु भएको, त्यो छोडिसक्नुभयो मान्छे बचाउने अभियानमा होइन?
त्यो छोडेर आउनु पर्यो। मान्छे अभियान बचाउने अभियानमा लाग्नु पर्यो।
यता चाहिँ कस्तो पढाइ सुरु गर्नुभयो यता चाहिँ?
मैले त यहाँ त पोलिटिकल साइन्स लिएर ऊ चाहिँ के अरे आर्ट्स,
ए हजुर हजुर।
अनि वकिल चाहिँ हाम्रो लीला वल्लभ अधिकारी हुनुहुन्थ्यो। हामीलाई सहयोग गर्ने एकजना दाई अग्रज दाई, भक्तबहादुर राई लगायतका धेरै साथीहरू हुनुहुन्थ्यो मलाई सल्लाह दिने।
हजुर
तर अरू साथीहरूले हिम्मत गर्नु भएन। त्यति बेला भयङ्कर डरलाग्दो स्थिति थियो, पुलिस भनेपछि सबै तर्सिन्थ्यो।
ओहो।
तर पनि हिम्मत गरेर एक वर्षभित्रमा कलेज पढ्दै उहाँहरूलाई चाहिँ सादा तारिकमा छुटाइयो सबै मान्छेहरूलाई। त्यसपछि त्यसमा पनि म फेरि मोरङको अखिलको अनेरा सुब्यूको मोरङ जिल्ला कमिटीको सचिवालय सदस्य र निर्वाचन क्षेत्र मोरङको निर्वाचन क्षेत्र नम्बर 2 को संस्थापक अनेरा सुब्यूको अध्यक्ष भएर काम गरेँ।
हजुर हजुर। ए हजुर हजुर।
काम गर्दै गर्दै अनि पढाइलाई पनि लिएर अगाडि गएँ। त्यसो गर्दै गर्दै चाहिँ के अरे फेरि म पार्टीको सङ्गठनको काममा पनि लागेँ, सामाजिक काममा लाग्ने, पढ्ने काममा लागेँ। लगातार लाग्दै जाँदा व्यापारमा लागेँ। लाग्दै जाँदाखेरि चाहिँ के अरे घर सर पनि सानो घर यतै बनाएँ, व्यापार गरेर यतै कमाएर अनि के अरे सर्टिफिकेट लेभल क्लियर गरेँ।
हजुर हजुर।
त्योभन्दा अगाडि नै क्लियर गर्नुभन्दा अगाडि नै मैले बिए पनि गरेँ। घर सर बनाइसकेपछि साथीभाइहरूले जिस्काउन थाले, पार्टीका मान्छेले जिस्काउन थाले, यो घर कसले रुङ्छ भन्न थाले। अनि चाहिँ त्यहाँबाट बिए पनि गरियो सङ्गठनभित्रैबाट।
सङ्गठनभित्रैबाट?
त्यसपछिबाट चाहिँ म ब्याचलर त पढ्न थालेँ।
हजुर हजुर।
त्यति बेला म अनेरा सुब्यूको कोशी अञ्चल कमिटीको सचिवालय सदस्य भएर काम गर्दै थिएँ। यो क्षेत्रको इन्चार्जै भएर काम गर्दै थिएँ।
हजुर हजुर।
र त्यसपछि उर्लाबारीको पार्टीमा विवाद आएछ। विवाद आइसकेपछि मेरो पार्टीको सदस्य चाहिँ मधुमल्लामै थियो। त्यहाँबाट सरुवा लिएर फेरि अनेरा सुब्यूको जिम्मेवारीबाट बिदा मिलाएर मलाई यहाँको पार्टीको नेतृत्व गर्नुपर्छ भनेर पार्टीले ल्यायो, यहाँको पार्टीले ल्यायो।
हजुर हजुर।
त्यसपछिबाट म यहाँ उर्लाबारीको पार्टी काममा लागेँ, नभए मेघलाजुङकै पार्टी काममा अनि विद्यार्थीको चाहिँ अलिक ठुलै क्षेत्रमा काम गर्थेँ।
हजुर हजुर।
त्यसो गर्दै गर्दै अब त्यसपछि लगातार 54 55 सालदेखि लगातार 61 सालसम्म यहाँको पार्टी प्रमुख भएँ।
अहिले कति वर्षमा रनिङ गर्दै हुनुहुन्छ? 54देखि 61 सालसम्म, 55देखि भनेपछि 6 वर्षसम्म।
54 55देखि 54मा चाहिँ म उपसचिव मात्रै भएँ। मुक्ति नेउपानेजी सचिव हुनुभयो।
हजुर हजुर।
त्यसपछिबाट लगातार म यहाँको पार्टी सचिव, यहाँको पार्टी प्रमुख। त्यति बेला अध्यक्षात्मक प्रणाली थिएन, त्यसो गर्दै आएँ।
ए हजुर हजुर।
अनि इलाका कमिटीको सचिव पनि बनेँ। सातौँ राष्ट्रिय महाधिवेशनमा 57 सालमा जनकपुर पनि गएँ।
कहिले जस्तो तपाईँलाई यो राजनीतिको राजनीतिक गर्ने क्रममा यो यात्रालाई बन्द गर्नुपर्छ जस्तो लागेन? कहिलेकाहीँ आर्थिक तनाव होला, कहिले धरपकडका कुराहरू, खेदावटको कुराहरू भए, सतावटको कुरा भए, यी सबै कुराहरू भोगिरहँदाखेरि थाके जस्तो अनुभव भयो कि भएन?
मलाई त्यो अहिले पनि भएको छैन थाके जस्तो चाहिँ, तर पनि मलाई पद र कुर्सीप्रति कहिल्यै पनि मोह भएन।
हजुर।
त्यसकारण मैले पाउने जिम्मेवारी साथीहरूलाई जिम्मा लगाउँदै मैले उहाँहरूलाई ठेल्दै पछाडि बस्दै आइरहेको छु अहिले पनि।
जस्तो चुनावी प्रक्रियाबाट गएर अध्यक्ष हुने अथवा पदीय जिम्मेवारी लिने यो एउटा सिस्टम छ, त्यो सिस्टममा तपाईँ जानुभयो कि भएन?
र त्यो विषय म बताउँछु।
हजुर
म उर्लाबारी क्याम्पसको सोबिउको सभापति जय रिजाल भयो। उहाँदेखि पछाडि मलाई सोबीको सभापति आयो।
हजुर।
मैले अस्वीकार गरेँ, साथीहरू अगाडि जानुपर्छ, म ब्याकबाट सपोर्ट गर्छु, सङ्गठनको नेतृत्व म गर्छु, सोबीको नेतृत्व तपाईँहरू गर्नुहोस् भनेर उहाँहरूलाई ठेलेँ। त्यसमा के अरे उम्मेदवार खोजेर ल्याऊ भनेपछि मैले गङ्गा मास्तोलालाई कलेज पढ्ने हिँड्नु भने उसले आइए पास गरेको थियो, डिप्लोमा पढ्दै तपाईँ त्यहाँ सोबीको सभापति हुनुपर्छ भने सोबीको सभापति बनाइयो।
ए हजुर।
फेरि त्यसपछि पनि मलाई उर्लाबारी क्याम्पसको सोबी सभापति तपाईँ हुनुपर्छ भन्नु सङ्गठनले, फेरि म हुँदिनँ भने म सङ्गठनमा मात्रै नेतृत्व गर्छु, तर यो सोबीतिर म यता संसदीय फाँटतिर कहीँ पनि जाँदिनँ भने। र फेरि पनि नेता ल्याउनु पऱ्यो, उम्मेदवार ल्याउनु पऱ्यो भनौँ, फेरि पथरीको अशोक राईलाई खोजेर ल्याएँ र जिताइयो।
हजुर।
त्यसपछि चाहिँ मलाई सोबीको सभापति भन्न छोडे अनि गाविसको उपाध्यक्ष भन्न थाले। उपाध्यक्ष पनि हुँदैन भने मैले फेरि मलाई वडा अध्यक्ष भनौँ, त्यो पनि हुँदैन भने। अनि त्यो मान्छेले न त को हो भनेपछि मैले उपाध्यक्ष कुमार धिमाल लानुपर्छ भने 6 नम्बर त्यति बेलाको 3 नम्बरको वडा अध्यक्ष चाहिँ लालबहादुर क्याप्टनलाई लानुपर्छ भनेर उहाँहरूले जित्नु पनि भयो।
हजुर।
त्यसपछिबाटको निर्वाचनहरूमा प्रत्येक निर्वाचनमा, सङ्घीय निर्वाचनमा, प्रदेशको 64को सङ्घीय निर्वाचनमा, 70को संविधान सभाको निर्वाचनमा, 70को संविधान सभाको निर्वाचनमा, 74को स्थानीय तहको निर्वाचनमा, प्रदेशको निर्वाचनमा चर्चा परिचर्चा सधैँ आएको हो।
हजुर।
उम्मेदवारी चाहिँ 74मा चाहिँ लगभग लगभग आइ नै लागिसकेको हो।
हजुर।
तरै पनि मलाई संसदीय फाँटमा जाने चाहिँ पहिलेदेखि नै इच्छा नभएको कारणले म पार्टी सङ्गठन मात्रै, सामाजिक क्षेत्रमा मात्रै काम गर्छु भनेर अहिलेसम्म चाहिँ आइरहेको छु।
मतलब उच्च पद चाहिन्छ चाहिन्छ भनेर लडाइँ गर्नु भएको छैन अहिलेसम्म।
गणेशमानले कहाँ लड्यो? गणेशमानले पनि लडेन।
हजुर हजुर।
अनि पुष्पलालले पनि उच्च पद प्राप्त गरेको होइन।
जस्तो नीति परिवर्तनको लागि पद आवश्यक छ भन्ने हजुर लाग्दैन?
त्यसकारण
नीतिको जस्तो त हजुरले परिवर्तनको लागि लड्नुभयो, परिवर्तनको लागि लडिरहँदाखेरि अहिले हजुरले सुनेर हजुरहरूले दुःख गरेर अगाडि पठाउनुभएका अग्रजहरूले धोका दिइरहेको पनि त्यो हामी देखिरहेका छौँ। कम्युनिस्ट पार्टीका नेतृत्व पङ्क्तिमा रहेका नेताजीहरूले धोका दिएको देखिरहनु भएको थियो। जस्तो तपाईँ जतिको स्वच्छ विवेक भएको व्यक्ति अगाडि पदमा गएर ह्यान्डल गर्ने त्यो चाहिँ मौका हजुरले लिनुभएको भए त यो नीति परिवर्तनमा अथवा देशको लागि नै भलाइ हुन्थ्यो नि होइन?
मैले के कम्युनिस्ट पार्टीमा लागेका मान्छेहरू नेता प्रधान नीतिलाई मान्दैन, नेता प्रधान भन्ने मान्यतालाई मान्दैन, नीतिलाई प्रधान ठान्छ।
हजुर हजुर।
नीति कसले बनाउँछ? पार्टी सिस्टममा पार्टीले बनाउँछ। पार्टीको मूल्य मान्यताको आधारमा के अरे जनप्रतिनिधिहरूको उम्मेदवार हुन्छ र जिताएर पठाइएको हुन्छ। र कम्युनिस्ट पार्टीको मूल्य मान्यता के हो भने जनप्रतिनिधिहरूले पनि पार्टीको मूल्य मान्यता अनुसार, घोषणापत्र अनुसार, नीति कार्यक्रम अनुसार, सिद्धान्त अनुसार, कार्यदिशा अनुसार, कार्यनीति अनुसार चल्नुपर्छ भन्ने मूल्य मान्यता भइसकेपछि म जानु र साथी जानुमा कुनै फरक पर्दैन।
हजुर हजुर। तर अहिलेको अवस्थामा हजुर हजुर।
अहिलेको विद्रोह, अहिले भएको विद्रोह, अहिले पार्टीभित्र यो राज्यमा अहिले जुन चाहिँ के अरे शक्ति सङ्घर्ष चलिरहेको छ, जुन विकृति विसङ्गति आइरहेको छ, नेता प्रधान भन्ने मूल्य मान्यतालाई मानेकै कारण यो विद्रोह भएको छ, यो विसङ्गति आएको छ, यो शक्ति सङ्घर्ष भएको।
हजुर हजुर। यसलाई कसरी हटाउने त? क्लिनअप कसरी गर्ने हो?
नीति प्रधान भन्ने कुरा हुने बित्तिकै प्रकाश त्यो कुर्सीमा गए पनि म गए जस्तै हो। प्रकाश जाँदाखेरि सबै साथीभाइहरू पार्टीसँगै गयो भन्ने मान्यतालाई हामी मान्छ।
हजुर।
तर कुर्सीमा त्यहाँ पुग्ने बित्तिकै चाहिँ के अरे म मात्रै हो, म आफै जितेको हो, म नै कानुन हो, म नै राज्य हो, म नै संविधान हो भन्ने विचारका साथ जो व्यवहार जुन नेताले व्यवहार गर्छ त्यहाँ विद्रोह हुन्छ, विद्रोह हुन्छ।
भनेपछि यो अब कम्युनिजममा धेरैजसो चाहिँ पार्टी फुट्ने त्यो छ। अहिले जस्तो अहिले तपाईँहरू पनि पार्टी फुटेको कारणले गर्दाखेरि नेकपा एकीकृत समाजवादी पार्टीमा हुनुहुन्छ होइन? यो मात्रै होइन, कम्युनिस्टहरूको धेरैवटा पार्टी टुक्रा टुक्रा भइरहेको छ। यो यसको कारण चाहिँ के हो वास्तवमा, के हुन सक्ला?
अब कारण धेरै छ।
त्यस्तैमा नेपाली काङ्ग्रेसको भित्री विवादहरू छ, त्यो कहिले फुट्दैन?
जस्तो पहिले
हजुर
2017 सालमा पनि पार्टी फुट्यो।
हजुर
त्यति बेला पनि चाहिँ केशरजङ रायमाझी 14 सालमा महासचिव भयो। महासचिव भइसकेपछि अहिले केपी ओलीजीले जसरी चाहिँ म नै राज्य हो, संविधानभन्दा म नै माथि छु, राजा महाराजा नै मै हुँ भने जस्तो ढङ्गले केशरजङ रायमाझी चलिसकेपछि कम्युनिस्ट विचारमा, कम्युनिस्ट व्यवहारमा, संस्कृतिमा विकास भएको कम्युनिस्ट पार्टीको नेपालको संस्थापक महासचिव पुष्पलालले आफ्ना सही विचारलाई लिएर अगाडि बढ्नुभयो छुट्टिएर, उहाँकै प्रतिफल आज हामीहरूले खाँदैछौँ।
हजुर हजुर
पुष्पलालले भने कम्युनिस्ट पार्टीले अब राजालाई समर्थन गर्नुपर्छ भन्थ्यो, भनौँ ए पुष्पलाल अरे केशरजङ रायमाझीले, पुष्पलालले भन्नुभयो त्यस्तो होइन, त्यो हुन सक्दैन।
हजुर के छ सर?
नागरिक स्वतन्त्रताको निम्ति हामी लड्नुपर्छ, हामी कम्युनिजमको लागि लड्नुपर्छ, हामी वाक स्वतन्त्रताका लागि लड्नुपर्छ, हामी सभा सङ्गठन गर्ने स्वतन्त्रताका लागि लड्नुपर्छ, हामी राजनीतिक स्वतन्त्रताका लागि लड्नुपर्छ, पार्टी स्वतन्त्रताका लागि लड्नुपर्छ भन्ने मूल्यता, मान्य मूल्यताका साथ पुष्पलाल अगाडि बढ्नुभयो।
हजुर
त्यति मात्रै होइन, यी जातहरूको बिचमा भएका अन्तर्विरोध, धर्महरूको बिचमा भएका अन्तर्विरोध, धनी र गरिबको बिचमा भएका अन्तर्विरोधहरूलाई नि भत्काउनुपर्छ र सम्याउनुपर्छ भनेर पुष्पलाल अगाडि बढ्नुभयो।
पुष्पलालजी लाग्यो। हजुर
आत्मसमर्पण गर्दै केशरजङ रायमाझी उता गयो। त्यसकारण दुईटा विचार भएको कारणले त्यति बेला नि फुट्यो।
हजुर हजुर।
त्यस्तो फुट्ने क्रम चाहिँ थुप्रै नै भयो।
जस्तै अहिलेको पार्टीहरू कम्युनिस्टभित्रका पार्टीहरू चिरा चिरा भए, टुक्रा टुक्रा भए, जोड्न नसक्ने टुक्रा भए जस्तो लाग्छ मलाई। अब जोडिन कतिको सम्भव छ? इतिहासमा जोडियो, तोडियो, फेरि जोडियो। अबको अवस्थामा, अबको चाहिँ भविष्यमा कम्युनिस्ट पार्टीहरू एकीकृत भएर जान सक्छ? यदि गएन भने त भविष्य त।
यो चाहिँ मैले अघि पनि बताएँ, 30 सालसम्मको कुरा गरिसकेको थिएँ मैले।
हजुर हजुर
30 सालपछि 35 सालमा चाहिँ के अरे दुई तिनवटा मसिना पार्टीहरू मिलाएर
हजुर
माधव कुमार नेपाल, मदन भण्डारी, सिपी मैनालीहरूले माले भन्ने पार्टी गठन गर्नुभयो।
हजुर
त्योभन्दा अगाडि सम्भव छैन नै भन्थ्यो, यिनीहरू जोडिनु सम्भव छैन, यिनीहरूको काम छैन भन्थ्यो।
हजुर हजुर
तर 35 सालमा जोडेर संस्थापक महासचिव मालेको अहिलेको जेएन कमरेड झलनाथ खनाललाई बनाइयो, ए सिपी मैनालीलाई बनाइयो, झलनाथ होइन सिपी मैनालीलाई।
ए हजुर हजुर
39 सालमा चाहिँ सिपी मैनाली पार्टीबाट कारवाही पर्नुभयो र अनि झलनाथ खनाललाई महासचिव बनाइयो।
हजुर हजुर
हुँदै हुँदै आउँदाखेरि चाहिँ 44 सालमा चौथो राष्ट्रिय महाधिवेशन भयो मालेको। त्यति बेला झलनाथ कमरेडले अब म होइन महासचिव, पार्टीको नेतृत्व मदन कमरेडले लिनुपर्छ भनेर प्रस्तावित गर्नुभयो। मदन भण्डारी चाहिँ महासचिव बन्नुभयो। त्यसपछि अब कम्युनिस्ट पार्टीहरू जुट्ने यति नै होला भन्थ्यो, कल्पना गर्थ्यो।
हजुर हजुर
तर मनमोहनले नेतृत्व गर्नुभएको मार्क्सवादी पार्टी, कमरेड मदनले नेतृत्व गर्नुभएको माले एकताको प्रयास भयो।
हजुर
त्यसको साथमा पञ्चायत व्यवस्था ढाल्ने संयुक्त वाममोर्चा, 7 वाममोर्चा र
हजुर हजुर।
7 घटक र चाहिँ के अरे काङ्ग्रेस पनि चाहिँ के अरे पञ्चायत व्यवस्था ढाल्नका लागि संयुक्त आन्दोलन गरिरहेको थियो। त्यही दरमियानमा यो एकताको कुरा नि चलिरहेको थियो। हुँदै हुँदै आन्दोलन पनि ढल्यो।
हजुर हजुर।
आन्दोलन ढलिसकेपछि पार्टी एकता पनि भयो।
हजुर
एकताको महाधिवेशन पनि 49 सालमा भयो। त्यसकारण असम्भव भन्ने कुरा छैन, सम्भव हुन्छ। विचार मिल्यो भने एक ठाउँमा आइपुग्न सक्छ।
हजुर हजुर।
विचार मिलेन, बाटो मिलेन, नीति कार्यक्रम मिलेन, सिद्धान्त मिलेन भने फेरि पनि फुट्न सक्छ।
जस्तो अहिलेको फुटाइले एकअर्काप्रति चाहिँ तपाईँको गोली हानाहान जत्तिकै मौखिक रूपमा प्रहार भइरहेको छ, युद्ध भइरहेको छ, होइन? यता कमरेड केपी शर्मा ओलीज्यूले पनि माधव कुमार नेपाल लगायतका तपाईँका एकीकृत समाजवादी पार्टीलाई दिने प्रहार दिइरहनु भएको छ। त्यो पनि असहाय, एकदमै सहनै नसक्ने प्रहार दिइरहनु भएको छ। विभिन्न कारण हामी सुन्छौँ, सामाजिक सञ्जालहरूतिर पनि सुनिरहेको छौँ। यता एकीकृत समाजवादी पनि अब पार्टी पनि नजोडिने गरी छुटे जस्तो व्यवहार भइरहेको छ। बिचमा द्वन्द्व, निकै ठुलो द्वन्द्व नै चलिरहेको छ। भनेपछि अब के भए मात्रै तपाईँ आफू मिल्न तयार हुनुहुन्छ, तपाईँ आफ्नो विचार?
राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन।
हजुर हजुर।
राजनीतिमा प्रचण्डको टाउको मल तोक्ने शेरबहादुर देउवा
हजुर हजुर।
हो, आज सँगै छ।
सँगै हुनुहुन्छ। हजुर।
केपी ओली 65-63 को आन्दोलन चलिरहेको बेलामा नेपालमा गणतन्त्र ल्याउनु र बैलगाडा चढेर अमेरिका जानु उस्तै उस्तै हो भनिराख्नु भएको थियो, खिल्ली उडाइराख्नु भएको थियो, होइन?
हजुर हजुर।
पछि गणतन्त्र ल्याउने पक्ष र खिल्ली उडाउने पक्ष पनि एक ठाउँमै भए। गणतन्त्र ल्याउनु जङ्गलमा लडाइँ गरिरहेको र टाउको मल तोक्ने पनि एक ठाउँमा भए।
एक ठाउँमा भएको छ।
त्यसकारण राजनीतिमा असम्भव भन्ने कुरा चाहिँ के अरे छैन।
भनेपछि अहिले
राजनीतिमा स्थायी शत्रु स्थायी मित्र पनि हुँदैन, त्यो मदन भण्डारीले पनि भन्नुभएको छ।
हजुर हजुर।
त्यसकारण अब पनि जोडिनु सक्दैन भन्ने कुरा छैन, जोडिनु सक्छ। तर जोडिनका
के सुधार गर्नुपर्छ? हजुर
लागि कम्युनिस्ट पार्टीका लिडरले सादा जीवन, उच्च विचारको मूल्य मान्यतालाई पक्ड्नुपर्छ।
हजुर
कम्युनिस्ट पार्टीको लिडरले राजा महाराजा जस्तो कार्पेट ओछ्याएर हिँड्नुपर्छ भन्ने मूल्य मान्यताबाट अलग रहनुपर्छ। कम्युनिस्ट पार्टीको लिडरले जहिले पनि उच्च अर्थात् अभिजात्य वर्गको मान्छेहरूले जस्तो, राजा महाराजा बादशाहहरूले जस्तो सेवा सुविधा लिनुपर्छ भन्ने मूल्य मान्यताबाट अलग रहनुपर्छ। अलग रहनुपर्छ, विधिलाई स्वीकार गर्नुपर्छ, संवैधानिक सर्वोच्चतालाई स्वीकार गर्नुपर्छ, पद्धतिलाई स्वीकार गर्नुपर्छ, सामूहिक नेतृत्वलाई स्वीकार गर्नुपर्छ, व्यक्तिगत जिम्मेवारीलाई पुरा गर्नुपर्छ, गलत कामको जिम्मेवारी नि आफूले लिन सक्नुपर्छ, सही कामको जस पनि लिन सक्नुपर्छ। कम्युनिस्ट पार्टीको लिडर त्यस्तो हुनुपर्छ।
जस्तो अहिले केपी शर्मा ओलीले
र कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट पार्टीको लिडरले दुनियाँको आदर्श बनिनुपर्छ, पथ प्रदर्शक बनिनुपर्छ। जनवादभित्र, लोकतन्त्रभित्र हरेक ठाउँमा लोकतान्त्रिक अभ्यास हुनुपर्छ, जनवादी अभ्यास हुनुपर्छ, हरेक व्यक्तिले बोल्न पाउनुपर्छ, हरेक व्यक्तिको विचारको मन्थन हुनु पाउनुपर्छ। लोकतन्त्रमा जनवादी केन्द्रीयतालाई स्वीकार गर्नुपर्छ। सबैले छलफल गरेर ल्याएको विचारलाई, सबैले छलफल गरेर पास गरेका नीतिलाई, कार्यदिशालाई, कार्यनीतिलाई, कार्यभारलाई अनि केन्द्रीयताको रूपमा नेतृत्वले लागू गर्ने विधिलाई स्वीकार गर्नुपर्छ।
जस्तो कमरेड केपी शर्मा ओलीले तपाईँहरूले भनेको अब पनि मान्नेवाला छैन, म एक्लै लड्छु देखाउँछु भन्दै हुनुहुन्छ, जोडिने।
तर केपी ओलीमा त्यो देखिएन। अब
कुनै पनि सङ्केत अहिलेसम्म आइसकेको छैन।
उहाँ त्यही भन्नुहुन्छ। त्यसो त संसार खान्छु भन्थ्यो नि त हिटलरले, होइन?
हजुर।
हिटलर त पछि त आफै मर्नु पर्यो। हिटलरले त यसरी तर्साउनु भयो, झन्डै झन्डै केपी कमरेडले पनि त्यसरी नै तर्साउनु भयो। कसरी तर्सायो भने हिटलरको एउटा संसदमा हिटलरले एउटा कुखुराको भाले लगेर सबै भुत्ला उखल्दिएर रक्ताम्य बनायो, कुखुराको सास पनि फुत्की गएको छैन, ऊ के अरे सन्चो पनि छैन, अत्यन्त बिमारी छ, तर मकैको दाना झार्दै दाना खुवाउँदै खुवाउँदै आफ्नो पछि पछि हिँडाए कुखुराको भालेलाई। त्यो के गर्न खोजेको भने त्यहाँका सारा संसदहरू, सारा मान्छेलाई, संसारका मान्छेलाई यसरी नै मेरो पछि हिँड्ने बनाउँछु, तिमीहरूलाई तडपाई तडपाई तिमीहरूलाई झुक्क्याउन सक्छु भनेर जुन नीति अवलम्बन गर्यो नि, त्यसको प्रतिफल आखिरमा हिटलरले कसरी मरे।
तर नजुड्दा त तपाईँहरूलाई पनि त घाटा छ।
त्यस्तै केपी कमरेडले पनि त्यही गर्नुभयो।
हजुर हजुर हजुर।
हामीले केपी कमरेडलाई अध्यक्ष मानेकै हो, प्रधानमन्त्री मानेकै हो। उहाँ एक्लै जितेर गएर चाहिँ प्रधानमन्त्री भएको होइन।
होइन होइन।
उहाँको अभिव्यक्ति सुन्छु बेला बेलामा, मलाई नेपाली जनताले प्रधानमन्त्री चुनेर पठाएको भनेर, संसद चुनेर पठाएको,
हो हो।
संसदीय व्यवस्थामा संसदले प्रधानमन्त्री चुन्ने हो, त्यहाँ जितेर गएका मध्येबाट संसदले चुन्ने हो। यो प्रधानमन्त्री डाइरेक्ट प्रत्यक्ष निर्वाचित, जनताबाट निर्वाचित प्रधानमन्त्री जस्ता कुरा गर्नुहुन्छ, त्यो होइन। अब उहाँले त्यो कुराहरूबाट यी मूल्य मान्यतालाई स्वीकार गर्ने, म संविधानभन्दा माथि होइन, विधि पद्धतिलाई स्वीकार्ने, पार्टीको निष्कर्षलाई स्वीकार्ने भन्ने जुन चाहिँ के अरे नीति बनाएर आउनुहुन्छ, विधि बनाएर आउनुहुन्छ, हाम्रो एकता हुन्छ। एक वर्ष पनि लाग्दैन,
ओके, जस्तो त्यो त भयो, तर अहिले चुनाव आउन आँट्यो होइन, अब नजिकै छ। यो नजिकै आउँदै गरेको चुनाव पछिको अवस्था कम्युनिस्टको के होला यो फुटेको अवस्थामा? अलिक अन्धकार देख्छु म चाहिँ,
छैन, हुँदैन अन्त।
किन भन्दाखेरि धेरैवटा टुटफुट भयो। नेपाली काङ्ग्रेस अग्रपन्थीमा होला कि जस्तो धेरैजनाको अनुमान छ। बलियो त्यसै बलियो कम्युनिस्ट, तर पनि यो फुटाइले गर्दाखेरि अबको भविष्य चाहिँ अन्धकार हुन्छ कि भन्ने सबैको अड्कल छ।
अनि त्यस्तो
विश्लेषकहरू पनि त्यसो भन्नुहुन्छ।
इतिहासमा धेरै भएको छ।
हजुर
2015 सालमा 75 सिटको चुनाव भएको थियो, त्यति बेला 75 सिटको हुन्थ्यो।
हजुर हजुर
त्यहाँ चाहिँ के अरे नेपाली कङ्ग्रेसले 70वटा सिट जित्यो, एउटा स्वतन्त्रले जित्यो, मात्रै 4वटा कम्युनिस्ट पार्टीले जित्यो।
हजुर
यो प्राकृतिकको नियम हो, सानो सानोबाट फेरि ठुलो हुन्छ। त्यसपछि एकैताली 46को आन्दोलनपछि चुनाव भयो, डेमोक्रेसी आएपछि 114 सिट लिएर सबभन्दा ठुलो काङ्ग्रेस भयो।
हजुर हजुर
दोस्रो ठुलो पार्टी नेकपा एमाले भयो।
हजुर हजुर।
त्यसपछि काङ्ग्रेस फुट्यो। काङ्ग्रेस फुटेको इतिहास पनि थुप्रै छ, प्रजा परिषद, गोर्खा परिषद के केहरू पनि भए पहिले।
तर धेरै न्यून छ अहिले।
अब काङ्ग्रेस फुट्यो,
हजुर
36 र 72 ग्रुप भए। 36को नेतृत्व देउबाले गरे, 72को गिरिजाले गरे। अनि गिरिजाले चाहिँ के अरे 2/3 बहुमत ल्याउने भनेर निर्वाचन घोषणा, मध्यावधि निर्वाचन घोषणा गरे 51मा। नेकपा एमाले, तत्कालीन नेकपा एमाले, तत्कालीन हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी भयो, तर बहुमत चाहिँ ल्याउन सकेन।
हजुर
सबभन्दा ठुलो पार्टी भएको नाताले सरकारको नेतृत्व 9 महिना त्यसले गर्यो। अब त्यसपछिबाट 64को निर्वाचनमा हाम्रा पार्टी तेस्रा भए, माओवादी सबभन्दा ठुलो भए।
बलियो भयो।
समानुपातिक निर्वाचन प्रणाली नहुने भए बहुमतै लिएको थियो माओवादीले,
हजुर
काङ्ग्रेस सेकेन्ड भए। 70को निर्वाचनमा आउँदा फर्स्ट भएको थर्ड भए, सेकेन्ड भएको फर्स्ट भए, थर्ड भएका सेकेन्ड भए।
त्यो भइरहन्छन्।
भइरहन्छ त्यो इतिहासले, त्यस्तो भइरहन्छ।
भनेपछि अब बरु हार बिहोर्न तयार हुनुहुन्छ, तर यही अवस्थामा चाहिँ पार्टी एकताको लागि तपाईँहरूको पार्टी तयार छैन।
यही शैलीमा हुँदैन,
जबसम्म पश्चाताप गरेर कमरेड केपी शर्मा ओली अब पार्टीको नीतिमा म चल्छु, पार्टीको निर्णयलाई म मान्छु भनेर आउनुहुन्न, तबसम्म मिलाप हुनेवाला छैन।
छैन, त्यो हुँदैन। एउटा कम्युनिस्ट पार्टीको लिडरले अघि पनि भने, मैले त्यही कुरालाई फेरि जोड्छु, सादा जीवन उच्च विचारलाई त अङ्गीकार गर्नु पर्यो नि।
तर माथि त विभिन्न रिजन बनाएर मिल्दिनुहुन्छ।
कम्युनिस्ट पार्टी यहाँ नेपाली जनताको छोराछोरी प्राविधिक शिक्षा पढ्न नसकेर अन्तिम महिनाको फिस तिर्न नसकेर परीक्षा दिन पाएको छैन।
हजुर।
कम्युनिस्ट पार्टीको लिडर चाहिँ अनि 40 लाखको स्टेज बनाएर भोलि भत्काउने स्टेज बनाएर बस्न मिल्छ? लाज हुँदैन कम्युनिस्ट पार्टीको लिडरलाई?
हो।
अनि कम्युनिस्ट पार्टीको लिडर चाहिँ ठुल्ठुला भोज भत्तेर रङ्गी चङ्गी आएर होर गरेर हिँड्न मिल्छ? त्यो पैसा त्यो गरिब जनतालाई प्रयोग गर्दाखेरि के हुन्थ्यो?
हजुर हजुर।
त्यो समाजमा प्रयोग गर्दा के हुन्थ्यो? त्यसकारण त्यो हुँदैन।
जस्तो सम्भावना के पनि देखिन्छ भने अग्रपन्थीमा भएका लिडरहरूको मिलाप भयो भने तपाईँहरू मिल्नुपर्ने हो कि अथवा हामी तयार छैनौँ भने
मैले अघि भने, म अरू के गर्छ म जान्दिनँ, म व्यक्तिको पछि हिँडेको होइन।
जस्तो विभिन्न इस्युहरू आउँछन् होइन? हजुर हजुर। नीतिगत ढङ्गबाट तपाईँ उहाँहरूलाई पछ्याउनु।
म आफ्नो ब्रह्मले अध्ययन गर्दा जे देख्छ त्यसको पछि हिँड्ने। अर्थात् संवैधानिक सर्वोच्चतालाई स्वीकार गर्ने हो,
हजुर हजुर।
विधि विधानलाई स्वीकार गर्ने हो, पद्धतिलाई स्वीकार गर्ने हो।
हजुर हजुर।
हामी कसैले चारो खुवाएर राखेको पिन्जोडाका सुगा होइन।
अब अहिले यहाँ स्थानीय तहको कुरा गरौँ।
त्यसकारण लिडरहरू जता जता गयो त्यता त्यतै हिँड्ने पक्षमा छैन हामी।
हजुर,
किन छैन भने
सैद्धान्तिक ढङ्गबाट हिँड्नु पर्यो। हजुर हजुर।
जसरी 62 सालमा माओवादीको र जङ्गलबाट निस्किसकेपछि माओवादीको र तत्कालीन एमालेको आन्दोलनको कार्यक्रम मिल्यो नि, त्यसरी नै मिलिसकेपछि एक ठाउँमा हुन सक्छ। माओवादीले त्यति बेला राजतन्त्रको अन्त्य, संविधान सभाको निर्वाचन, समावेशी समानुपातिक भन्ने एजेन्डालाई लिएर आएको थियो। एमालेको महासचिव माधव कुमार नेपालको नेतृत्वमा 62 सालमा राजतन्त्रको अन्त्य भन्ने नीति कार्यक्रम पास गरेपछि केन्द्रीय कमिटीले निर्णय गरिसकेपछि अनि न माओवादी र एमालेको कुरा मिलेपछि एक ठाउँमा अब राजतन्त्रको विरुद्धमा जानुपर्छ भनेर चाहिँ आन्दोलनको सुरुवात गरौँ, काङ्ग्रेसलाई पनि त्यही ठाउँमा ल्यायो र राजतन्त्रको अन्त्य गरियो।
नीति मिल्यो। हजुर हजुर।
कुरा मिल्यो, विचार मिल्यो, बाटो मिल्यो, नीति कार्यक्रम मिल्यो, कार्यदेश मिल्यो, एक ठाउँमा हुन्छ, मिलेन हुँदैन।
जस्तो अहिले स्थानीय तहको कुरा गरौँ, चुनावको चहलपहल सुरु हुन थालेको छ। तपाईँलाई कुन पोजिसनमा अथवा कुन उम्मेदवारीमा देख्न पाइन्छ हामीले?
मैले यो अहिले व्यक्तिगत रूपमा मेरो इच्छाको कुरा अघि नै गरिसकेँ।
हजुर हजुर।
मैले अब म अहिले पनि व्यक्तिगत रूपमा त्यहाँ जाने, ऐशाराम गर्ने, सम्मान लिने, पद लिने, सम्पत्ति लिने, स्याबासी भनी माग्ने पक्षमा छुइनँ म।
र पनि पूर्व तयारी केही त हुन थाल्यो होला, पक्कै पनि छलफल हुन थाल्यो होला पार्टीभित्र पनि।
त अब पार्टीको निष्कर्ष के आउँछ? व्यक्तिगत रूपमा त अघि भनिहालेँ मैले, हैन?
हजुर हजुर।
पार्टीको निष्कर्ष के आउँछ? अहिलेको परिस्थितिमा त के अरे अरू पार्टीहरूसँग पनि सहकार्य हुनसक्छ, के अरे कार्यगत एकता हुनसक्छ चुनावको सन्दर्भमा।
हजुर हजुर।
कुन कुन पार्टीसँग हुन्छ भन्ने कुरा अहिले नै फाइनल छैन, तर हुन सक्ने सम्भावना चाहिँ प्रबल छ।
हजुर हजुर। हजुर।
त्यसकारण अब पार्टीको निष्कर्ष के आउँछ त्यसमा भर पर्छ।
हस्, धेरै धन्यवाद छ।
व्यक्तिगत रूपमा चाहिँ मलाई त्यस्तो छैन।
हस्, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।
यहाँहरूको पार्टीमा जसरी तपाईँहरू लागि परिरहनु भएको छ, यात्रा सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। अबको चुनावी प्रक्रियामा जसरी अघि बढ्दै हुनुहुन्छ, असल प्रकारले अघि बढ्नुहोला भन्ने हार्दिक शुभकामना पनि म पोजिटिभ नेपालको तर्फबाट दिन चाहन्छु। र अन्त्यमा हामीले तपाईँलाई नसोधेका कुनै प्रश्नहरू छन्। हामीले इतिहासका कुरा सुन्यौँ, सङ्घर्षको कथा वेदनाको कुरा सुन्यौँ, तपाईँको पढाइदेखि विवाह सबै कुराहरू सुन्यौँ र कति पार्टीका कुराहरू पनि हामीले गरेका छौँ, भित्र भएको विवादको कुरा पनि हामीले गरेका छौँ। तर अन्त्यमा कुनै पनि कुरा तपाईँले भन्न छुटाउनु भएको छ, हामीले सोध्न सकेनौँ भने।
अब धेरै छ।
हजुर सर,
यो देशमा स्थायी शान्ति, स्थायी सरकार ल्याउने हो भने शासकीय स्वरूपमा परिवर्तन गर्न आवश्यक छ।
हजुर सर,
जनताबाट प्रत्यक्ष निर्वाचित
प्रधानमन्त्री।
प्रधानमन्त्री आवश्यक छ, जसले 5 वर्ष लगातार काम गर्नु पाओस्। अनि मन्त्रीहरू विषयगत विज्ञ हुनुपर्छ, विज्ञ हुनुपर्छ। कानुन मन्त्रालयको लागि कमसेकम कानुन त पढेको हुनु पर्यो।
हजुर
कृषि मन्त्रालयको लागि एग्रिकल्चरमा पढेको हुनु, अर्थात् अर्थ मन्त्रालयको लागि अर्थशास्त्र पढेको हुनु पर्यो।
हजुर
एवं रीतले चाहिँ के अरे वन विज्ञान पढेको हुनु पर्यो। यो चाहिँ के अरे मन्त्रीहरू विषय विशेषज्ञ हुनु पर्यो, विज्ञ हुनु पर्यो।
हजुर
संसदहरू मेरो विचारमा पूर्ण समानुपातिक हुनुपर्छ।
हजुर
समावेशी सिद्धान्तको आधारमा पूर्ण समानुपातिक हुनुपर्छ र तिनीहरू पनि संसदहरू पनि चाहिँ के अरे अध्ययनशील हुनुपर्यो, अध्ययन गरेकै विषयहरूमा दक्षता हासिल गरेको हुनुपर्छ। काहीँ काहीँ प्रतिनिधित्व गर्न सकिएन भने त्यसलाई के अरे अध्ययन नगरेकोलाई पनि हटाउनुपर्छ त्यहाँभित्र। के संसद भनेको अहिलेका संसदहरू हाम्रा नेताहरू केटाकेटी खेलेको जस्तो देख्छु।
हजुर
यस संसद भन्ने थलो चाहिँ सबभन्दा महत्त्वपूर्ण थलो, जसले बनाएको विधिमा यो देश चल्छ, यो सरकार चल्छ, यो न्यायालय चल्छ, सारा चिज त त्यसै अन्डरमा चल्छ।
हजुर
त्यसकारण सबभन्दा शक्तिशाली, सबभन्दा अनुभवी, त्यहीँ मात्रै काम गर्ने जिम्मेवारी दिनुपर्छ। विकासै काममा भनेर संसदलाई पठाउनु हुँदैन मेरो विचारमा। संसदीय स्वरूपमा यसरी परिवर्तन गर्नुपर्छ एउटा।
विज्ञहरूलाई पदे जिम्मेवारी दिनु पर्यो कुनै पनि क्षेत्रमा।
अर्को चाहिँ मेरो कुरा के छ भन्दाखेरि मैले बुझेको कुरा 2 करोड 3 करोड नेपाली जनता बिग्रिँदाखेरि केही पनि हुँदैन, अर्थात् हजारौँ नेपाली जनता बिग्रिँदाखेरि त्यति ठुलो नोक्सानी हुँदैन। तर टप लिडर एउटा बिग्रियो भने देश ध्वस्त हुन सक्छ। त्यसकारण त्यस्तो इच्छा शक्ति भएको इमान्दार नेता चाहिन्छ जसले सिँगै मुलुकलाई सही ढङ्गले नेतृत्व गर्न सकोस्।
हजुर, तपाईँको विचारमा त्यस्ता नेता को होला अहिले?
भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ।
अहिले तपाईँको विचारमा को होला?
आफ्ना मान्छेहरूलाई सबभन्दा पहिले कारवाही गर्नुपर्छ। आफ्ना मान्छे गलत ट्र्याकमा हिँडेको छ भने सबभन्दा पहिले कारवाही गर्नुपर्छ। जसरी चाहिँ के अरे सिङ्गापुरमा
हजुर
के अरे ली क्वान युले गरे।
हजुर
अनि हाम्रा नेताहरू साना मान्छेहरूसँग पनि सिक्न सक्नुपर्छ। जसरी उसले जापानमा गएर एउटा होटलको महिलासँग कुरा सिके मितव्ययिताको बारेमा, त्यहाँ बत्ती किन मारेको भनेर सोद्धा मैले जस्तै जापानभरि सबैले बत्ती बेलैमा मार्यो भने त्यो जोगिन्छ, त्यसले ठुल्ठुला उद्योग धन्दा चल्छ भनेर उत्तर दियो त्यो होटलको महिलाले।
हजुर
त्यही कुरा गएर उहाँ लागू गर्यो त्यहाँको प्रधानमन्त्रीले।
सिङ्गापुरमा। हजुर,
त्यस्तै हाम्रा नेता चाहिन्छ।
को छ तपाईँको नजरमा अहिलेको लागि तत्कालै?
अर्को अब मान्छेहरू काम गर्न दिने भने केही केही मान्छेहरू छ, तर जस्तो अहिले प्रधानमन्त्री नै त नभनौँ, प्रेम आले अहिले राम्रै ढङ्गले अगाडि बढेको छ नि, होइन?
जस्तै? हो, प्रेमले। हजुर, हो
प्रेम आले हिँड्दाखेरि गल्ती हुनसक्छ, गल्ती नगर्नेले काम गर्न पनि सक्दैन, तर गल्ती गर्ने भन्दैमा 70% चाहिँ गल्ती गर्ने, 30 मात्रै राम्रो काम गर्ने चाहिँ हुँदैन।
हो, हिँड्ने मान्छे लड्छ। हजुर हजुर हजुर
70 चाहिँ राम्रो काम गर्ने, 30 चाहिँ गल्ती गर्ने हो भने त्यसलाई राम्रो भन्नुपर्छ। त्यसकारण त्यो खालको मान्छे हुनुपर्छ। त्यस्तै एक बेलामा पण्डित लालबाबु पण्डितले पनि राम्रै गरेको थियो, एक बेलामा गोकर्ण विष्टले पनि राम्रै गरेको थियो, एक बेलामा चाहिँ के अरे उसले के भन्छ उसको नाम बिर्सेँ मैले, अनि अहिले टप
हो, भनेपछि हजुर हजुर।
लिडरहरूमध्ये अहिलेसम्म काम ठुला काम नबिगारेको भनेको माधव नेपालै हो। ठुला काम कहीँ बिगारेको छ उसले?
हजुर हजुर। भनेपछि अब माधव नेपाल।
ओम्नी ग्रुप होइन, उमेरको हद गइसके, अरू चाहिँ के अरे युवा पुस्ताहरू अगाडि बढ्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर। हजुर हजुर।
यो युवा पुस्ताहरू अगाडि बढ्नुपर्छ। जस्तै किशन श्रेष्ठको पनि अहिले थोरै थोरै राम्रै कामहरू आउँदैछ। यस्ता खालको हुनु पऱ्यो कि आफू मन्त्री हुने, आफ्ना मान्छे नारायण हिटीमा राखिहाल्ने, कमिसन सुरु गरिहाल्ने, आफ्ना मान्छे नियुक्ति गर्ने यति ग्रुपमा राखिहाल्ने, कमिसन सुरु गरिहाल्ने, पशुपति धर्मशालालाई 5 स्टार जस्तो बनाएर त्यो पनि खान थालिहाल्ने, 70 करोडलाई ढाकछोप गरेर राखिहाल्ने, यो बाटोमा नहिँड्ने खालको नेताहरू खोज्दै जानुपर्छ।
हजुर हजुर। हजुर हजुर।
खोज्दै जाँदा अहिलेसम्म त्यस्तो नै नगरेका मान्छे चाहिँ यी माधव कुमार नेपाल देखिन्छ।
हजुर हजुर।
पहिले पहिले पहिलेभन्दा नेपाली काङ्ग्रेसकै भए पनि गणेशमानहरू थिए, पुष्पलालहरू थिए, मनमन हुनुहुन्थ्यो।
हजुर हजुर।
मनमन अहिलेसम्मको निष्कलङ्क मान्छे, त्यस्ता मान्छे, सादा विचार, के अरे सादा जीवन उच्च विचार बिताउने खालका मान्छे हुनुपर्छ।
उच्च विचार।
बाँकी चाहिँ के अरे यहाँ चाहिँ जलस्रोतलाई भरपुर उपयोग गर्नुपर्छ देश विकासको लागि।
हजुर हजुर।
पर्यटन क्षेत्रलाई तीव्र ढङ्गले विकास गर्नुपर्छ। कृषिलाई व्यवसायीकरण गर्दै औद्योगिकरणतर्फ लानुपर्छ। उत्पादन वृद्धि गर्नुपर्छ देश बनाउनलाई। निर्यात चाहिँ के अरे बढाउनुपर्छ देश बनाउनलाई। व्यापार घाटा बढाउनुपर्छ, के अरे घटाउनुपर्छ देश विकास गर्नलाई। त्यस्तै अब यो विकास निर्माणको विषयमा यति नै मैले कुरा गरेँ।
हजुर हजुर। हजुर
बाँकी अर्को सामाजिक क्षेत्रको काम त टोटली नै छोडिहालियो।
हजुर।
सामाजिक क्षेत्रको काम थुप्रै गरियो, जति सकियो त्यति गरियो। पहिले गरिब मान्छे, अत्यन्तै गरिब, गरिब पनि यस्तो गरिब, जुङ्गा काट्दा पनि हिसाबैले काट्नुपर्ने स्थितिको गरिब, सलाई पार्दा पनि हिसाबले गर्नुपर्ने स्थितिको गरिबी।
हजुर। हजुर हजुर।
6000बाट मैले व्यापार सुरु गरेँ
हजुर हजुर।
गङ्गा मास्तोलाजीसँग लगाएर, त्यहाँबाट प्रगति गर्दै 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 आएर
हजुर हजुर।
चाहिँ अहिले समाजसेवामा पनि केही गर्न सक्ने भएँ।
त्यो जताततै तपाईँको समाजसेवाको कुरा त सुनिन्छ नै।
समाजसेवाको हिसाबले आफूले आर्जन गरेको रुपियाँ पैसा नि बच्चाहरूको मुखमा लाउनुको सट्टामा काहीँ अक्षय कोष, काहीँ मन्दिरमा, काहीँ अतिथि सदनमा, काहीँ केमा, काहीँ बाटोमा, काहीँ खानेपानीमा, टाढीतिर पनि खानेपानीमा, अनि वृद्ध चौतारीहरूमा,
हजुर हजुर। हजुर।
मेघलाजुङमा रमितेमा स्कुलमा अक्षय कोष दुईवटा बाटोहरूलाई बनाइदिने, अनि चाहिँ त्यो के सहकारी छ त्यो धवेनीको त्यसलाई दिने, उर्लाबारीका विभिन्न ठाउँहरूलाई लाखौँ लाख रुपियाँ दिएर पनि सहयोग गरिएको छ।
व्यक्तिगत तौरले सहयोग गर्नु।
व्यक्तिगत पैसा हो, यो व्यक्तिगत पैसा हो। यहाँ सबै प्रमाण छ मेरो, यहाँ 60-70वटा छ यहाँ प्रमाण।
हजुर हजुर।
अब त्यो चाहिँ त्यो मात्रै समाजसेवा होइन, फेरि गरिबले पनि आफ्नो जीवन समाजको लागि लगानी गर्छ, आफ्नो विचार दिन्छ, श्रम दिन्छ, विवेक दिन्छ भने त्यो पनि समाजसेवा हो।
भनेपछि समाजसेवा सबै तवरका मान्छेले गर्न सक्छ।
समाजसेवाको हिसाबले मैले गरेको उर्लाबारीमा आइकन सबभन्दा पहिले माओखोला बजारमा पसे त्यो माओखोला फर्काउने कुरामा ठुल्ठुला लडाइँ गरियो, गोलीकाण्ड चल्यो, त्यो खोलालाई त्यही ठाउँमा पुर्याइयो। मेरा थुप्रै सूर्य गुरागाईहरू हुनुहुन्छ, डम्बर गुरुङहरू लगायतका धेरै धेरै साथीहरू हुनुहुन्थ्यो, उहाँहरू समेत लागेर गरियो, त्यसलाई फर्काइयो, यो बजार बुझाइयो। यही बाटो पहाडसम्म उर्लाबारी मधुमल्ला रविको बाटो पहाडसम्म मान्छे हिँडेर नै जान सक्दैन थियो चुलीखण्डमा। आज धुलै बाटो भए पनि गाडी हिँड्ने स्थितिमा पुर्याइयो।
पिच बन्दैछ अहिले, पिच पनि बनिरहेको छ।
केही केही ठाउँहरूमा पिच पनि भयो यहाँ, तर राम्रो चाहिँ भएन, त्यो कुराले सन्तोष छैन मलाई। त्यसपछि बखरा खोला ठुलो बाढी आयो 72-73मा, त्यो बाढी फर्काउनको लागि चाहिँ हामी काठमाडौँ पटक पटक मेरै संयोजकत्वमा समिति बनाएर पटक पटक धाइयो। त्यति बेला दीपक गिरी जलस्रोत मन्त्री हुनुहुन्थ्यो, उहाँलाई 73को पुसको 26 गते यो खोलामा डुलाइयो, सचिव महानिर्देशकसहित फागुनको 26 गते पनि घुमाइयो।
हजुर हजुर।
त्यसै गरी त्यसपछि हाम्रो अनुरोध, हाम्रो पहल कदमीमा दीपक गिरीले चाहिँ के अरे कोशी बक्रा नदी व्यवस्थापन आयोजनाको स्थापना गर्यो र आज चाहिँ त्यही आयोजनाले यो बक्रा खोला नियन्त्रण भइरहेको छ र अहिले जनताहरूको के अरे अलिकति सहज ढङ्गले सुत्ने स्थिति बनेको छ, सुरक्षाको महसुस भएको छ।
सुरक्षाको महसुस गर्नुहुन्छ। समाजसेवाको हिसाबमा त हामी प्राय सुन्छौँ पनि विभिन्न ठाउँमा।
त्यस्तै टाँडीको कालीदह खानेपानी आयोजना, डिप बोरिङको आयोजना मैले बोकेर हिँडेको र पारेको हो।
हजुर।
अहिले साथीहरू उपभोक्ता समितिले कुमारी बहिनीले काम गर्दै हुनुहुन्छ। लक्ष्मीझारको खानेपानी मैले नै नेतृत्व गरेर गएर चाहिँ योजना परेको हो। खाँकरबारीको नमुना खानेपानी आयोजना शेरबहादुर दाई अध्यक्ष हुनुहुन्छ, त्यो पनि मैले नै बोकेर गएर आयोजना परेको हो, त्यो खान नि सुरु गर्नुभयो।
हजुर हजुर।
रमितीको चाहिँ के अरे खानेपानी आयोजना, हात्ती सुँडे सानो लाहो खानेपानी आयोजना निवेदन लेख्न लाएर मैले बोकेर काठमाडौँ गएर परेको हो। अहिले त्यहाँकै साथीहरूले काम गर्नुहुन्छ। भगीरथ सर अध्यक्ष भएको लाहोखोला खानेपानी आयोजना त्यो पनि चाहिँ के अरे हामीले नै मेरै नेतृत्वमा पहल गरेर आएको हो।
लाउ खोला
उहाँहरूले निवेदन लेख्नुभयो, समिति बनाउनु भयो, म गएर पटक पटक धाउँदाखेरि पऱ्यो। आज त्यो निर्माणाधीन अवस्थामा छ।
लगभग सम्झिन नसक्ने गरिको।
अर्थात् अनि मेघलाजुङको धेरै ठाउँहरूमा अहिलेको मेघलाजुङ 1, अहिलेको मेघलाजुङ 2 को कुवापानी, चुली पोखरी, सिंहले, बतासे अर्थात् 2 नम्बर 1 नम्बर वार्डको सबै वार्डहरूमा बत्ती पुर्याउने काम गरियो।
हजुर। हो हो हो।
बाटोको हकमा चाहिँ मैले धेर काम गर्न सकिनँ त्यो क्षेत्रमा, खालि 1 लाख रुपियाँ सहयोग मात्रै दिन सकेँ।
हजुर।
बत्तीको खानेपानीको क्षेत्रमा ठुलो काम गरिएको छ र यी कामहरू सफल, धेरै कामहरू मैले नेतृत्व गरेको कामहरू धेरै सफल भएको छ। म अत्यन्त खुसी छु।
त्यो स्थानीय जनताले देखेका पनि छ।
बैसाडी म खुसी छु।
हजुर हजुर।
जनताहरूले सुविधा पाउनुभयो होला, उहाँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, तर उहाँहरूले खानेपानी खान पाउनुभयो, बत्ती बाल्न पाउनुभयो, बाटोमा हिँड्न पाउनुभयो, स्कुलहरूलाई सहयोग भयो, मलाई आनन्द छ। खोलाहरू ठिक ठिक ठाउँमा पठाइयो, मलाई आनन्द छ।
हजुर हजुर।
बैँसाबारीमा आमबाडी हुँदै खोला भएको त्यसलाई फर्काइयो सेनासँग लागेर मेरै नेतृत्वमा।
हजुर।
जीवप्रसाद दाई, खास गरिकन जीवप्रसाद कटेल मेरो अत्यन्त ठुलो सहयोगी हुनुहुन्छ। उर्लाबारी साथमै बस्नुहुन्छ, अहिले चाहिँ उहाँ एमाले पार्टीमै हुनुहुन्छ। अत्यन्त ठुलो सहयोगी त्यो बैँसाबारीको हकमा, यो माओखोलाको हकमा छ। मेरो बच्चादेखिको इच्छा थियो जति समाजलाई जे गर्छु भनेको थिएँ त्यो गर्न नपाएकोले मेरो सपना अधुरो छ।
अझै पुरा गर्ने क्रममा हुनुहुन्छ।
पुरा गर्ने क्रममा छु। अब अलि रोगी भइयो, यो घुँडासुँडा ढाँट्छ के केले गर्दा र अब तीव्र ढङ्गले काम गर्न त सकिँदैन, तैपनि केही न केही गर्ने सोचमा चाहिँ छु।
हजुर। हस्, धेरै धन्यवाद छ।
हुन्छ,
यो अत्यन्तै राम्रो ऊर्जाशील कुरा सुन्न पाइयो, उत्साहित कुरा सुन्न पाइयो। यो अन्तर्वार्ता हेर्ने सम्पूर्णले मलाई लाग्छ उत्साहको एउटा ठुलो भण्डार नै लिनुभएको छ भन्ने मलाई लागेको छ। यो सङ्घर्ष कथा सुन्यो, कसरी मानिस सफल हुन्छ र अगाडि बढ्छ भन्ने कुराको नमुना पनि छर्लङ्गै हामीले देखिसकेका छौँ। भन्दै आजको यो भिडियोबाट म लगायत हाम्रा अतिथिज्यू दुवैजनालाई बिदा दिनुहोस् भन्दै आजको यो भिडियो यतिकै राख्दै अर्कोचोटिको भिडियोमा फेरि भेट्ने नै छौँ। हवस् त, नमस्ते, बाई।
नमस्कार, धन्यवाद।